नमस्कार, म युवराज गिरी। म पुनः यहाँहरू समक्ष मेरो कथाको भाग 2 लिएर उपस्थित भएको छु। आशा छ यो कथाले यहाँहरूलाई आनन्द दिनेछ, मनोरञ्जन दिनेछ र यो भित्रका दर्दले यहाँहरूलाई दर्द दुःखको सामना गर्न प्रेरणा दिनेछ। र म पहिलो भागमा रोकिएको ठाउँबाट अब अगाडि बढ्दैछु। 2068 साल जेठ 31 गतेको कुरा हो। होटल व्यवसायी सङ्घको निर्वाचनमा भव्यताका साथ पक्ष र विपक्षको मतदान भएको थियो, जुन विषयलाई लिएर होटल व्यवसायी मध्येकै एकजना व्यवसायी पुनरावेदन अदालत इलाममा मुद्दा हाल्न पुगेका थिए। उनको माग थियो कि होटल व्यवसायी सङ्घको चुनावमा धाँधली भएको छ, होटल व्यवसायी सङ्घको चुनावमा गणपूरक सङ्ख्या पुगेको छैन र उनले अध्यक्ष बन्ने पाउने हक र अधिकार कानुन सम्मत हुँदाहुँदै उनको हक र अधिकारलाई कुण्ठित गरी उनलाई जानकारी नै नदिई होटल व्यवसायी सङ्घको चाहिँ महाधिवेशन र त्यसमा चुनाव भयो, जुन चाहिँ गलत ढङ्गले भएको र गणपूरक सङ्ख्या समेत नपुगेको कारणले गर्दाखेरि चाहिँ त्यो परिमार्जन हुनुपर्छ र पुनः अधिवेशन हुनुपर्छ भन्ने मागसहित एकजना व्यवसायी पुनरावेदन अदालत इलाम जानुभयो। उहाँको मागसँगै पुनरावेदन अदालत इलामले स्टे अर्डर जारी गर्यो। 7 दिनसम्मको लागि चाहिँ कुनै काम कारवाही नगर्नु, नगराउनु भन्ने आदेश दियो र 7 दिनपछि दुवै पक्षलाई, तिनै पक्षलाई अदालतमा आएर आफ्नो कुरा राख्न भनेर चाहिँ अदालतले अन्तरिम आदेश जारी गर्यो। प्रसङ्ग यो होटल व्यवसायी सङ्घको चुनाव थियो र यो मुद्दा किन पुनरावेदन अदालतसम्म पुग्यो, त्यसको पछाडि के के गुत्थीहरू छन् त्यसलाई जान्नको लागि थोरै हामी फ्ल्यासब्याकतर्फ जानुपर्ने हुन्छ र म त्यो फ्ल्यासब्याक पछाडि थोरै फर्किन चाहन्छु। कुरा 2065 साल जेठ 4 गतेको हो। 2065 साल जेठ 4 गते होटल व्यवसायी सङ्घको चाहिँ अधिवेशन भइरहँदा भर्खरै नेपालमा संविधान सभाको निर्वाचन भएको थियो र जसबाट झापा जिल्लाले 19 जना सांसद पाएको थियो। प्रत्यक्षतर्फ 7 जना र समानुपातिक समेत जोडेर 19 जना सांसद पाएको थियो। त्यो 19 जना सांसदको उपस्थितिमा होटल व्यवसायी सङ्घ झापाले 2065 साल जेठ 4 गते बिर्तामोडको अग्रसेन भवनमा आफ्नो साधारण सभा सम्पन्न गरेको थियो। त्यो साधारण सभामा होटल व्यवसायी सङ्घको नेतृत्वका लागि केही साथीहरूको लडाइँ थियो, झगडा थियो। जिल्लामा दुईजना साथीहरूले नछोड्ने अठोट लिइरहेका थिए भने बिर्तामोड शाखामा पुरानै एकजना साथीले नछोड्ने दाबी गरिरहनु भएको थियो। त्यही दौरानमा होटल व्यवसायी सङ्घका चाहिँ विभिन्न विषयलाई लिएर एकाएक म पनि त्यहाँ पुगेछु र होटल व्यवसायी सङ्घको चाहिँ मिटिङ बैठक भइरहँदा त्यसमा भाग लिन भनेर त बोलाइएको थिएन। म एक्कासी पुग्दा त्यो मिटिङ अटेन्ड गर्ने वातावरण पायो, जसले चाहिँ इन्द्र पाठक संस्थापक अध्यक्ष होटल व्यवसाय सङ्घका उहाँको नेतृत्वमा एउटा तटस्थ समिति गठन भएको रहेछ, जसले चाहिँ अब होटल व्यवसायी सङ्घलाई बिउताउनुपर्छ। सङ्कटकाल द्वन्द्वबन्धले गर्दाखेरि चाहिँ होटल व्यवसायी धराशयी भएको अवस्था रहेछ र यो होटल व्यवसायी सङ्घलाई अगाडि लानुपर्छ भन्ने हिसाबले एउटा तटस्थ समिति बनेको रहेछ। त्यहाँ मलाई पनि त्यस दिनबाट चाहिँ साथीहरूले आमन्त्रण गर्नुभयो र म पनि त्यस टिममा आबद्ध भएर झापाका विभिन्न कुनामा होटल व्यवसायीहरूमाझ पुग्न सफल भएँ र ती साथीहरूसँग चाहिँ कुराकानी गर्दै होटल व्यवसाय सङ्घको निर्वाचनको चाहिँ प्रचार प्रसार गरिरहँदा धेरै साथीहरूले मेरो बोल्ने शैली, मेरो काम गर्ने शैली र जुन भावनाका साथ म अगाडि बढेँ, जसरी व्यवसायीहरूका समस्यालाई सम्बोधन गर्नको निमित्त म तदारुकता भएँ, त्यो देखिसकेपछि मलाई केही साथीहरूले जिल्लाको सचिव बन्न भनेर चाहिँ अनुरोध गर्नुभयो। मैले त्यति बेला ती साथीहरूलाई के भने भने, अहिले भर्खरै आएको छु म, मलाई त्यस्तो एक्सपिरियन्स छैन, त्यसकारण जिल्लाको सचिवको लागि नभन्नुहोस्, म अहिले त्यसको योग्य छुइनँ भन्दाखेरि होइन, कम्तीमा शाखाको अध्यक्ष भए पनि तपाईँ रहनुपर्छ भनेर केही साथीहरूले भन्नुभयो। ती सबै साथीहरूको जिदलाई, उहाँहरूको चाहिँ कुरालाई मैले काट्न सकिनँ र मैले निधो गरेँ, होटल व्यवसायी सङ्घ बिर्तामोड झापाको अध्यक्षको चाहिँ प्रत्याशी म पनि बन्नेछु भनेर सबै साथीहरूको सरसल्लाह बमोजिम र एक खालको खटाइ भयो। विभिन्न व्यवसायिकको माझमा पुग्यो, व्यवसायका समस्याहरूलाई सुन्यो र त्यसलाई सम्बोधन गर्नको निमित्त हामी भेला भयौँ 2065 साल जेठ 4 गते अग्रसेन भवनमा। र त्यो अग्रसेन भवनमा आइसक्दाखेरि जेठ 4 गते जिल्लाको छुट्टै लडाइँ थियो। अब म आफूले चाहिँ बिर्तामोड शाखाको लागि चाहिँ अध्यक्षको उम्मेदवारी प्रस्तुत गरिरहँदा अर्का एकजना प्रत्याशीको पनि उम्मेदवारी थियो, उहाँले पनि आफ्नो दाबी प्रस्तुत गर्नुभयो। दुवैजनालाई त्यहाँ बोल्ने मौका दिइयो, उहाँले आफ्ना कुरा राख्नुभयो। चाहिँ उहाँले भन्नुभयो, होटल व्यवसायी सङ्घको चाहिँ को लागि मैले अघिल्लो कार्यकाल जति गरेँ त्यो चाहिँ द्वन्द्वबन्धले गर्दा धेरै कुराहरू गर्न सकिनँ। अब म गर्छु, होटल व्यवसाय सङ्घको लागि चाहिँ भवन बनाउँछु, म होटल व्यवसाय सङ्घको लागि चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु, उहाँले विभिन्न कुराहरू राख्नुभयो। त्यस पछाडि मैले बोल्ने मौका पाएँ। मैले बोल्ने मौका पाउँदाखेरि मैले स्टेजमा गएर होटल व्यवसायी साथीहरूलाई मात्र यति भने, साथीहरू, अघि पूर्ववक्ता साथीले भनिसक्नु भएको छ चाहिँ उहाँले चाहिँ यो भवन बनाउँछु, होटल सङ्घका लागि चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु, उहाँका विभिन्न कुराहरू आए, तपाईँहरू सबैले सुन्नुभयो, मैले पनि सुनेँ। अब म भवनै बनाउन त सक्दिनँ हेर्नुहोस्, किनकि भर्खर आएको छु, कसरी भवन बनाउने मलाई थाहै छैन। मात्र म यति भन्न सक्छु, होटल व्यवसायी सङ्घको लागि तदारुकताका साथ खट्छु, कुनै व्यवसायीलाई दुःख आउन दिन्न, तर भवन बनाउने कुरा म अहिले गर्न सक्दिनँ, किनकि होटल व्यवसायी सङ्घको नाममा जग्गा समेत छैन, भवन कसरी बनाउने। तर म यति बाधा गर्छु, मेरो कार्यकाल रहँदा रहँदै होटल व्यवसायी सङ्घको लागि जग्गासम्म जोड्ने प्रयत्न गर्छु र प्रत्येक व्यवसायीको हक हितको निमित्त दिन र रात नभनिकन एक भएर लाग्छु र यो संस्थालाई मजबुत बनाउनको निमित्त, यो संस्थालाई अगाडि बढाउनको निमित्त कुनै कसर बाँकी राख्दिनँ। बाँकी अन्य कुरा म धेरै गर्न सक्दिनँ। पहिले मलाई जम्मा जम्मी होटल व्यवसायलाई मर्यादित र जग्गा जोड्ने काम गर्छु, त्यस पछाडि फेरि म भनौँला भवन बनाउने कुरा अहिले म सक्दिनँ भन्दा सबै साथीहरूले मेरो कुरा मन पराउनु भयो, खुसी हुनुभयो र मलाई अपिल गर्नुभयो र सबैले मलाई जिताउनु पनि भयो र म अध्यक्षमा निर्वाचित भएँ। त्यस दिनदेखि मैले होटल व्यवसाय सङ्घको लागि निरन्तर काम गरिरहेँ।